तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आजको बसाइमा हामीले प्राथमिक तहको पहिलो पत्रको अनलाइन परीक्षा हामीले सञ्चालन गरिरहेका छौँ र भोलिदेखि नयाँ जोडिने मित्रहरूका लागि अब बाँकी जुन यहाँभन्दा अगाडिको सेटमा जोइन नभएका र नयाँ विद्यार्थीहरूको लागि भोलि जेठ 7 गतेदेखि असार 7 गतेसम्मको लागि एक महिनाको लागि मात्र रु 600मा तपाईँ जोडिन चाहनुहुन्छ भने दैनिक अनलाइन परीक्षा प्राथमिक तहको जोडिन सक्नुहुनेछ। यहाँभन्दा अगाडि हामीले बागमती प्लस लुम्बिनी प्रास अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ। हिजो अस्ति जेठ 4 गतेमा जुन लुम्बिनी प्रदेशको पहिलो पत्र हामीले अनलाइन परीक्षा गर्छौँ र त्यहाँ पनि हाम्रो धेरै प्रश्नहरू फस्न सफल भएको थियो र तपाईँ जोडिन चाहनुहुन्छ भने प्राथमिक तहको लागि र हामीले बागमती प्रदेशको पनि सञ्चालन गरिरहेका छौँ, त्यसमा जोडिन सक्नुहुनेछ। तपाईँलाई एक महिनाको मात्र रु 600मा दैनिक अनलाइन परीक्षा 100% उत्तीर्ण प्राथमिक तहको अनलाइन परीक्षा जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709। हामी केही प्रश्न राख्छौँ हाम्रो जुन अनलाइन परीक्षामा हुने केही सेटहरू तपाईँलाई कस्तो लाग्छ, कृपया तपाईँ जोडिन चाहनुहुन्छ भने भोलि सेट 1 देखि नयाँका लागि हामीले सुरु गरिसकेका छौँ। जेठ 7 देखि असार 7 गतेसम्म एक महिनासम्मको लागि मात्र रु 600मा हुन्छ। हामी तपाईँलाई पहिलो प्रश्न राख्न गइरहेका छौँ। शिक्षक बढुवा हुँदा शिक्षकले तालिम बापत अधिकतम कति अङ्क पाउँछ? यसको सही जवाफ हो 10 अङ्क। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? यसको सही जवाफ हो शुक्र। कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि हो? यसको सही जवाफ रहेको छ छलफल विधि। कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्दछ? मोनिटर। यसैगरी पर्वतमालाले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही जवाफ हो 12%। यसैगरी मानिसको कानले कति डेसिबलसम्मको आवाज सुन्न सक्छ अथवा ध्वनि सुन्न सक्छ? यसको सही जवाफ हो 65 डेसिबल। यसैगरी शिक्षा ऐन 2028 बमोजिम गाउँ शिक्षा समितिमा कतिजना सदस्य रहन्छन्? यसको सही जवाफ हो 11 जना। यसैगरी मापनमा सबैभन्दा बढी विश्वसनीय र वैधता प्राप्त गर्न सकिने सही जवाफ हो बहुवैकल्पिक प्रश्न रहेको छ। यसैगरी पहिलो मानव निर्मित हिसाब गर्ने कम्प्युटर उपकरण कुन हो? यसको सही जवाफ हो अबाकस। यसैगरी प्रयासलाई सिकाइको मूल आधार मान्ने सिकाइ सिद्धान्त कुन हो? यसको सही जवाफ हो प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसैगरी विद्यार्थीले दिएको परीक्षालाई उत्तर पुस्तिकामा परीक्षण गरी अङ्कन गर्ने कार्यलाई के भनिन्छ? यसको सही जवाफ हो मापन। यसैगरी स्वयम्भू नाथको मन्दिरको स्थापना कसले गरेका थिए? यसको सही जवाफ हो वृषदेवले। यसैगरी अर्को प्रश्न रहेको छ, डब्लुटिओमा ब्लू बक्स भन्नाले के जनाउँछ? यसको सही जवाफ हो कृषि क्षेत्रको अनुदान। र तपाईँ जोडिन चाहनुहुन्छ भने भोलि जेठ 7 गतेदेखि असार 7 गतेसम्म एक महिना दैनिक अनलाइन परीक्षा जोडिन चाहनुहुन्छ भने मात्र रु 600मा तपाईँ जोडिन सक्नुहुन्छ। हाम्रो परीक्षा भने साँझ 5 बजे लिङ्क आउँछ र राति 10 बजे उत्तर के आउनेछ। जोडिन चाहनुहुन्छ भने 9849310709 बालाजु काठमाडौँ रहेको छ, जोडिनुहोला। हामीले नयाँका लागि पुनः सुरु गरिसकेका छौँ भने पुरानोको लागि सुरु भइरहेको छ, एक महिना भइसक्यो, तपाईँ जोडिन सक्नुहुनेछ। भोलिदेखि आजै हामीलाई कल गरेर आफ्नो सिट चाहिँ सुनिश्चित गर्नुहोला र तपाईँले चाहिँ पे गर्दाखेरि ई सेवा आइडी र हाम्रो मोबाइल ब्याङ्किङबाट चाहिँ पे गर्न सक्नुहुनेछ। हामी तपाईँलाई अर्को प्रश्न राख्दैछौँ। विद्यार्थीले अनुमानकै भरमा उत्तर मिलाउने सम्भावना सबैभन्दा बढी हुने खालको प्रश्न कुन हो? यसको सही जवाफ हो ठिक बेठिक प्रश्न रहेको छ। यसै गरी अब हामी तपाईँलाई तीनवटा प्रश्न मात्र राख्छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया तुरन्त हामीलाई कल गर्न सक्नुहुनेछ। समस्या पूर्ण उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यसको सही जवाब पूर्व बाल्य अवस्था। अर्को प्रश्न रहेको छ, नेपालको सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? यसको सही जवाफ हो फ्रान्स। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही जवाफ हो शनि ग्रहलाई। यसैगरी सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला प्रतिनिधि रहन्छन्? यसको सही जवाफ हो 3 जना। यसैगरी विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? यसको सही जवाफ हो क्यानाडा। यसैगरी फाल्दोक शब्दले कुन जातिको विशेष पर्वलाई जनाउँछ? यसको सही जवाफ हो जिरेल। यसैगरी स्वामी महाराज भन्नाले कसलाई बुझाउँछ? रणबहादुर शाह। यसैगरी हिरामा कति प्रतिशत कार्बन हुन्छ? यसको सही जवाफ हो 100%। यसै गरी अब अन्तिम प्रश्न राख्न गइरहेका छौँ तपाईँको माझमा, कुन ग्रहलाई असफल ताराको नामले पनि चिनिन्छ? यसको राइट एन्सर हो अरुण। तपाईँ जोडिन चाहनुहुन्छ हाम्रो दैनिक अनलाइन परीक्षा, प्राथमिक तह पहिलो अनलाइन परीक्षा गर्न चाहनुहुन्छ पहिलो पत्रको भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709। मात्र एक महिनाको लागि मात्र रु 600मा हामीले लिएर आइसकेका छौँ। भोलिदेखि सेट 1 सुरु हुँदैछ, कृपया जोडिन सक्नुहुनेछ। 9849310709, 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।